हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई। के छ हालखबर तपाईँहरूको? अनि हामी चाहिँ एकदम ठिकठाक छौँ। आज हामी गाडी नै रिजर्भ गरेर मेरो गाउँ जाँदैछौँ भनेको मेरो ससुराली भएको गाउँ। बसन्त दाइ यता हुनुहुन्छ, ड्राइभर दाइ यतै हुनुहुन्छ। हामी कारमा जाँदैछौँ। र यो ठाउँको नाम यसो भन्दै हुन्थ्यो कि के ठाउँ अरे दाइ?
डुमैको बगान बसार भन्ने, बगान बातु भन्ने, बगान बातु।
हामी चाहिँ डुमैको बगान बातु भन्ने ठाउँबाट जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ बाहिरको। छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा टेढा जस्तो नगरौँ साथीहरू, हामी सबै एउटै हो। त्यही भएर आउनुहोस् भेट्न, भेटौँ, कुराकानी गरौँ, यस्तो राम्रो राम्रो ठाउँ घुमाउँ सँगै। ल हेर्नुहोस् त इन्डोनेसियाको यो डुमैको ठाउँ कति राम्रो छ। सरर साथीभाइ मिलेर यसरी गाडी रिजर्भ गरेर भोलि पर्सि गाडी किन्न सक्दा पनि किनौँला। अहिले त अवस्था त्यस्तै छ, जग्गा लिने भन्ने प्लान बनाइरहेको छु। आउनुहोस् न कन्ट्याक्टमा तपाईँहरू पनि, यसरी सरर सँगै सँगै घुमाउँला है, तपाईँहरूलाई पनि म भाइरल बनाइदिउँला, यस्तै यस्तै ठाउँमा घुमाउन लैजाउँला। आउनुहोस्, भेट्नुहोस्। तपाईँहरू त कुरै गर्न खोज्नुहुन्न, मसँग कुरा गर्न भ्याउनु भएन भने तपाईँहरू कन्ट्याक्ट गर्नुहोस् हाम्रो बसन्त तामाङलाई। ल हेर्नुहोस्, हामी भर्खर डुमैबाट लाग्दैछौँ। यति राम्रो ठाउँ छ डुमैको गाउँहरू, सरर हरियाली, जताततै हरियाली हुन्छ यहाँको। यो सबै धेरैजनाले मलाई इन्डोनेसियामा होटेल चल्छ भनेर सोध्नुहुन्छ नि, यो सबै होटेलहरू हो कि। ल हेर्नुहोस्, ल हेर्नुहोस् त होटेलहरू, यो पनि होटेलहरू हो, यो पनि होटेल हो, यो पनि होटेल हो, यो पनि होटेल हो। होटेल भनेर त्यो सुत्ने होटेल होइन कि, खानाहरू बनाउने त्यो खानाहरू यहाँ। अब यो पनि सबै यिनीहरू होटेलहरू हो। ल हेर्नुहोस् त, पाइलै पछि होटेलहरू हुन्छ। यो चाहिँ मोबाइल दोकान हो है, पाइलै पछि होटेलहरू हुन्छ यहाँ। अनि धेरैजनाले भन्नुहुन्थ्यो होटेलको बिजनेस कतिको चल्छ। यहाँको खाना चाहिँ तपाईँको अब नेपालीको जस्तो हुँदैन, अलिक फरक खालको हुन्छ। अब यहाँ चिकन फ्राई, मटन फ्राई भन्ने सबै खानाहरू फरक फरक खाले हुन्छ। र तपाईँहरूले धेरैजनाले सोध्नुहुन्छ त्यहाँ व्यवसाय गर्नको लागि कतिको योग्य छ होटल लाइनमा भनेर सोध्नुहुन्छ। यो चाहिँ असम्भव हो। ल हेर्नुहोस्, बसको पछाडि चाहिँ राम्री कान्छी रहेछिन्। सरर हामी जाँदैछौँ, हामी दाजुभाइ सबै रमाइलोसँग गरेर। यतातिर तपाईँहरू देख्न सक्नुहुन्छ यो गाउँ। यो गाउँको नाम के हो बसन्त दाइ?
भालाम।
यो गाउँको नाम भालाम हो र? डुमैको नजिकैको?
डुमैको नजिकैको बुकेतीमा।
अनि कहाँ भालाम भनेको त?
डुमैको नजिकै भनेपछि त अनि क्लाकाप्तु नि यो त बुकेतीमा, आराको बुकेतीमा।
बुकेतीमा हो?
बुकेतीमा हुँदै हामीहरू उजुङ तान्जुङ हुँदै यता आउँछौँ।
ल हेर्नुहोस्, सरर रमाइलो छ। यी भित्र छन् बुढाहरू। म त लाउरे गोर्खा पल्टनको होइन, हामी लाउरे चाहिँ इन्डोनेसियाको हो, लाउरे होइन इन्डोनेसियाको चाउरे। सरर चाउरे गेडा चाउरो पार्दै जाँदैछौँ। ल हेर्नुहोस्, यो पनि सबै होटेल हो। यतातिर नासी गोरेङ पाइन्छ दह्रो, कति राम्रो राम्रो नासी गोरेङहरू पाइन्छ, च्याप्प समातेर मै खाइदिउँ जस्तो। ल हेर्नुहोस् त, सरर जाने हो, यसरी घुम्ने हो, त्यही भएर आउनुहोस् भनेको। यो सबै यो पनि होटेल हो। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ गाडीको उसो हो। यतातिर सबै नासी गोरेङ भुटेको मिठो मिठो भुटेको भातहरू पाइन्छ गाइज। तपाईँहरूलाई नि खान मन लाग्यो भने तपाईँहरू आउन सक्नुहुन्छ। हामी दाजुभाइहरू पनि सरर जाँदैछौँ। नासी गोरेङ खाना त अब त्यस्तै हो, घर गएर खानुपर्छ अब। ल हेर्नुहोस्, ठुलो ठुलो लोरीहरू हुन्छ कि यो, ठुलो ठुलो। आजको मौसम पनि धेरै राम्रो छ गाइज, ठाउँहरू पनि धेरै राम्रो। नासी गोरेङ खाइदिउँ कि खाइदिउँ कि जस्तो भइरहेछ मलाई, तर फेरि घर गएर बुढीले चेक गर्यो भने थाहा पाउन सक्ने सम्भावना बढी हुन्छ भनेर मैले नखाएको नासी गोरेङ। ल हेर्नुहोस्, यति राम्रो राम्रो घरहरू यता। यता होटेल पनि रहेछ। यो होटेल हो, होटेल भनेको सुत्ने ठाउँ है। यता होटेल चाहिँ सुत्ने ठाउँलाई भन्छ। हाम्रो नेपालमा भात खाने यताउति बास बस्नेलाई होटेल भन्छ, यहाँ चाहिँ सुत्ने ठाउँलाई, बास बस्ने ठाउँलाई मात्रै होटेल भन्छ।
खाना खाने ठाउँलाई त दोकान भन्छ, केडाई, मकानन केडाई भन्छ यहाँको भाषामा। ल हेर्नु त गाडीको जाम, गाडीको जाम सर रन्का बुते रन्का भन्दै हामी चाहिँ हिँडेको हिँडै छौँ। अब घुम्ने बेला यही हो। यो बेलामा अलि राम्रो नासी गोरेङ पाउने हो भने त अलिकति मजा पनि आउँथ्यो। अब धेरैजनाले सोध्नुहुन्छ नासी गोरेङ भनेको के हो भनेर, फेरि नासी गोरेङ भनेको भुतेको बाटो भनेर भनिरहेको छु बेला बेला मैले जानकारी म त्यसरी गराइरहेको छु के है। अलि डाँडातिर आइयो है हामी, अब अलि डाँडातिर। मौसम पनि कति राम्रो छ, भिडियोहरू पनि कति राम्रो छ। भिडियो पुरा हेर्ने गर्नुहोस्, लास्टमा के के भन्छ स्याङ्जाली कान्छोले सुन्नुहोस्, सबैजनाले सपोर्ट गर्नुहोस्। खालि रिस्टा गरेर ए यसलाई त खुट्टै तान्न पाए हुन्थ्यो, यसलाई त नराम्रै भन्न पाए हुन्थ्यो भनेर भन्ने होइन। त्यहाँ दुई दिनको जिन्दगीमा कसैले प्रगति गरे नि उसको प्रगतिमा सपोर्ट गर्नुपर्छ कि। अनि बल्ल भगवान्ले, अल्लाहले होइन, प्रभुले, परमेश्वरले सबैले हेर्छ। अनि तर पनि अरूले गरेको प्रगतिमा रिस्टा गर्न थाल्यो भने आफ्नो पनि त्यस्तै दुर्दशा हुन्छ। त्यसैले सपोर्ट गर्नुपर्छ अर्काको प्रगतिमा, उसलाई पनि केही प्रोत्साहन गर्नुपर्छ। ल राम्रो गरेछस्, गर्दैछ, हामी भिडियो हेर्छौँ, हामीले सेयर गर्छौँ, त्यो हो के भन्ने। ए गाली गर्ने, नराम्रो भन्ने, खुट्टै तान्न लाउने गर्न थाल्नु हुँदैन। म त त्यो जानकारी पो गराउँछु तपाईँहरूलाई। हामी कता आयौँ के अरे बसन्त दाई, यो कुन ठाउँ हो?
बुकित तिमाको छेउमा आयो।
यो ठुल्ठुलो घर रहेछ यतातिरै।
बुकित तिमाको छेउमा आयो। अनि बुकित तिमाको छेउमा
के यो नासी गोरेङ बेच्ने होटलहरू हो क्या यो?
होइन, त्यो चराको गुणहरू हो।
ए चराको गुँड वालेट,
चराको गुण हो, वालेट भन्छ। बुरुङ वालेट भनेको चाहिँ यहाँनिर त्यो चराको गुण हो। माथि चराको गुण छ, तल दोकान छ। अनि त्यहाँबाट सरर हामी जाँदैछौँ कि बुकित तिमा भन्ने ठाउँमा। बुकित तिमा भन्ने ठाउँमा हेर्नुहोस्, त्यहाँबाट देख्छ पानी आएको थियो। पानी आएको, मौसम एकदम राम्रो छ। गर्मीभन्दा गर्मी छैन, शीतलभन्दा शीतल पनि होइन, एकदम ठिक छ। ल हेर्नुहोस् वातावरण के भन्छ त्यो नेपालीमा, हरियाली वातावरण एकदम राम्रो छ।
हरियाली वातावरण।
हेर्नुहोस्।
यो चाहिँ कहाँ आइयो त? यो त अर्को सहर आयो त है। यो हो, यो चाहिँ अर्को सहर हो त। यो सहरको नाम के हो दाइ?
बुकित तिमा हो।
बुकित तिमा हो यो सहर पनि। यो अलिक ठुलो रहेछ सहर होइन, मजाको। ओहो, सहरै हो कि गाउँ हो यो?
कान्तरवाली कोता भन्छ, उता जान्थ्यो अघि, हामीहरू दाहिनेपट्टि मैदानपट्टि आएको छौँ। होइन,
ल ल सर जाँदैछन्। त्यही भएर भेट्नु भन्छु कि मैले तपाईँहरूलाई, भेट्नु, हामीसँग भेट्नु, यसरी हामी घुमाउँछौँ, ओ नासी गोरेङ पनि खुवाइदिन्छौँ भन्यो। खै त नेपाली दाजुभाइहरू कोही पनि आइदिनु हुन्न कन्ट्याक्टतिर, गाह्रो छ मलाई पनि। यसरी घुम्न हिँड्ने, भेट्ने, एउटा संस्था बनाउने होइन, संस्थामा अलिअलि सहयोग पनि गर्ने, समस्यामा परेको, अप्ठ्यारोमा परेको कसैलाई हाम्रै यहाँ नेपाली दाजुभाइहरूको हितको लागि मैले सोचेर गरौँ भनेको। ल त आउनुहोस् त, यो भिडियो हेरेर सबै नेपाली दाजुभाइहरू केही गरौँ त।
तपाईँहरू आउनु सक्नुहुन्न भने हामीहरू पनि कोसिस गर्छौँ आउनलाई, भनेर फोन गर्नुहोला।
तपाईँहरूको ठाउँतिर हामी आउँछौँ कि बरु तपाईँहरूको ठाउँतिर हामी आउँछौँ भन्नुहोस् न। है यो मस्जिद हो, यता बाटै पछि मस्जिद हुन्छ। यो चाहिँ के भन्छ यो क्रिस्चियनको मर्च, ए गिर्जा भन्छ।
ग्रेजा। ग्रेजा भन्छ यहाँनिर।
नेपालमा के भन्छ?
नेपालमा त मलाई
चर्च, चर्च,
थाहा छैन मलाई।
चर्च भन्छ। यहाँ इन्डोनेसियामा हिन्दू मुस्लिम त्यस्तो हिन्दू मुस्लिम क्रिस्चियन भन्ने हाम्रो नेपालमा जस्तै एउटा मिसिएर बसेको छ र सबै मिलेरै बस्छन् कि यहाँ।
सबै मिसिएर बनेको छ। 80%
ल हेर्नुहोस् बाटोको छेउछेउमा कति राम्रो। ल हेर्नुहोस् त, सरर जाँदैछौँ हामी, सरर। जिन्दगी त हाम्रो जस्तो हुनुपर्छ कि गाइज। अनि गाइज ल हे यो चाहिँ हामी चाहिँ उजो तान्जुङ भन्ने ठाउँमा आएको छौँ होइन। उजो तान्जुङ तपाईँहरू हेर्न सक्नुहुन्छ। यो ठाउँ ठाउँको नाम पनि बताउँछु, सर ठाउँै अनुसारको नाम बताउँछु तपाईँहरूलाई मैले।
हेर्न सक्नुहुन्छ। त्यो अब विशेष त के छ र इन्डोनेसियाको गाउँ गाउँहरू ठाउँ ठाउँहरू हेर्नुहोस् न तपाईँहरू पनि। यो पनि मस्जिद हो, कति राम्रो मस्जिद रहेछ यहाँ। यहाँ त खुट्टै पछि मस्जिद हुन्छ, पाइलै पछि मस्जिद हुन्छ क्या यहाँ, है पाइलै पछि मस्जिदहरू हुन्छ। अनि गाइज नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपाल लेख्नु होला, र इन्डोनेसियाबाट हेर्दै हुनुहुन्छ भने म भतुवा लाएर लुकेर बसेको, इन्डोनेसियामा भतुवा लाएर बसेको हो भनेर कमेन्ट गर्नु होला। र मलेसियाबाट हेर्दै हुनुहुन्छ भने कुन कुन देशबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोला है। सबैजनाले सपोर्ट गर्ने हो, खुट्टा तान्नेपट्टि लाउने होइन, माया गर्ने हो सबैजनाले है त। स्याङ्जाली कान्छोलाई, स्याङ्जाली कान्छो तपाईँहरूको। जाँदैछौँ हामी सरर सरर पानी घट्टामा। ल हेर्नुहोस्, म त प्यारी फर्किन्छु फर्किन्न नामसारे है पेन्सन पट्टामा भन्दै रन्काउँदैछौँ हामी। यो ओभरट्याक गरेर जुन यो बाटो नछोड्दाखेरि त लास्टै रिस उठ्छ क्या मलाई पनि। ल हेर्नुहोस् कति राम्रो ठाउँ छ इन्डोनेसिया त नेपाल जस्तै हो कि गाइज, नेपाल जस्तै हरियाली, नेपाल जस्तै घरहरू। हामी जाने चाहिँ यो गाडीमा उहीँ मेरो घरसम्मै हो गाइज, 28 घन्टा लाग्छ। अब आज गएर बास चाहिँ हाम्रो मेडनतिर हुन्छ सायद। मेडनमा एक दुई दिन त्यता भिडियोहरू बनाइन्छ राम्रो राम्रो ठाउँहरू। ल हेर्नुहोस् त घरहरू कस्तो एकै ठाउँमा जोडेर बनाएको, कस्तो राम्रो घरहरू है। ल हेर्नुहोस् त सरर हेर्नुहोस् है गाइस, म तपाईँलाई इन्डोनेसियाको सबै ठाउँहरू देखाउँछु कि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, एउटै लस्करै जोडेर घर बनाउँदो रहेछन् कि यतातिर। हेर्नुहोस् न, घर भन्ने कि दोकानहरू भन्ने कि कम्प्लेक्स भन्ने कि के भन्ने हो, तर हेर्नुहोस् यी सरर जाँदैछौँ। बाटोहरू एकदम सुमुथ छ यहाँको, अलिक खराब बाटो कच्ची बाटो भनेको हाम्रो बसन्त दाईको घरतिरको मात्रै हो। ल हेर्नुहोस् घरहरू सरर जाँदैछौँ है हामी त रन्काइ भन्दै रन्काइ भन्दै। नासी गोरेङ खोज भनेको के मैले यो ड्राइभर ल्याएर बसन्त दाईलाई पिरो पिरो नासी गोरेङ आयाम मिसाएको खानु पऱ्यो भनेको, कता खुवाउँछन् यिनीहरूले खाना आज। ल हेर्नुहोस् कति राम्रो ठाउँ छ कि यतातिर घरहरू हेर्नुहोस् कति राम्रो सफा सुग्घर छ, फोहोरहरू पनि त्यति छैन नि होइन। हेर्नु त राम्रो छ नि। त्यो इन्डोनेसिया नेपाल जस्तै हो के, नेपाल जस्तै हावापानी, नेपाल जस्तै खानाहरू, अलिकति खानामा थोरै पकाउने प्रक्रिया मात्रै फरक हो, नत्र भने त इन्डोनेसिया नेपाल जस्तै छ, नेपाललाई भन्दा पनि फरक पर्दैन। यी कान्छीले फेरि कसलाई हेरेकी हुन् गाँठे।
Mobilnya baru, asik kali udah siap katanya bang.
Ini kota Dumai ini, Abang.
Halo guys, नमस्कार सबैजनालाई। हामी चाहिँ अहिले आइपुगिसकेको छौँ कोता बोगनबातु। कोता भनेको बजार, सहर बोगनबातु भन्छ। यहाँनिर आइपुगिसक्यौँ। यहाँको लागि बिस्तारै अब भिडियो बनाउन पनि गाडी कुराबाट त्यति मजा नआउने रहेछ। मोटर बाइक, यो चाहिँ मोटर बाइक दोकान, यता चाहिँ मस्जिद।
तेल हाल्दैछौँ।
Santai aja, tebing pagi tebing. Kita malam di Kisaran ke tebing itu cuma 1 jam.
Jam 7 kita dari situ.
मलाई चाहिँ बेसरी निद्रा लागेको छ गाइस,
Kalau kita jam 5 pun, jam 5 pagi kita dari Kisaran, jam 6 udah sampai tebing.
बेसरी निद्रा लागेको। रातभरि सुतेको छैन त।
Orang dekat. Tapi masuk tol lah.
Jalan tol lah kita.
Penuh.
बोलाउँदैछ उता।
Ini 4 juta.
Driver दाईसँग भेट्ने अरे के कान्छीले,
ल हेर, भर्खर 1% जाँदैछ।
त्यसले चार्ज हुँदैन कि राम्रोसँग।
Tiga. Ah?
Tidak masalah.
Gak apa-apa. Orang apa tuh?
YouTube
YouTuber. Dari Nepal.
कान्छी चाहिँ फेरि लजाइन् कि भिडियो किन गरेको भनेर। कान्छीले तेल घुसाउँदै रहेछन् घुवासै उसमा दुलोमा, ऊ स्वाट्टै खोलेर घुवासै घुसाइन् यार। तपाईँले फेरि के हेरेको? हेर्नुपर्छ र तेल घुसाएको। यता हेरिदेऊ न कान्छी, मेरो सानो।
मेरी माया।
यता फेरि पैसा निकाल्दैछन् तेल हाल्ने। गाडी रिजर्भ हो, तेल हाम्रै हो। आज तेल हाल्यो भने कतिचोटिलाई हुन्छ बुढो फुल ट्याङ्की गऱ्यो भने?
ए भोलिसम्मलाई पुग्छ।
ड्राइभर दाइ पनि मक्खै हुन लाग्यो केटीसँग गएर बोल्यो भने।
ड्राइभरको कामै त्यही हो। कति छ त्यहाँ हेर्नु न,
म त देखेकै छैन।
Itu
माथिको त
हाल्दैछ।
कान्छी भिराल हुने भयो,
हुने भयो। कान्छीलाई त म भिरेल बनाइदिइहाल्छु नि। तपाईँको घरतिर त्यस्तो बेच्छ नै
अब उता कान्छी देख्नै नहुने भयो, भिरालै बनाइदिनु।
जसलाई।
Berapa kak? Mari.
Ini sama abang enggak.
Berapa? 200.
Okay र रम्मै छिराइदियो कान्छीले। ए पैसा हाल्ने ब्याग पनि कडा छ कान्छीको।
Apa katanya kak?
Okay bye bye.
Cuci besar ya.
Hah?
Cuci besar ya. Pas di galon.
Bukit Kodo भन्दो रहेछ यो ठाउँलाई। यहाँ तल चाहिँ जहिले पनि एक्सिडेन्ट हुन्छ। हेर्नु त गाडी त्यहाँ निक्लिरहेको छ नि त, गाडीले तान्नै सक्दैन कि त्यो, धेरै धेरै लोडको गाडी भएको कारणले गर्दा।
अनि अघि भिडियो बनाएन?
ल हेर्नुहोस् त्यस्तो हुन्छ। यो ठाउँमा आएको छौँ हामी। गाडीले अब पुरानो पुरानो गाडीहरूलाई हेर्नु न, त्यहाँ गाडी चल्दा चल्दै मैले भिडियो पनि हालिदिउँला एडिटिङ गर्ने बेलामा त चल्दा चल्दै गाडी पल्टिन्छ कि त्यहाँ तान्न नसकेर। त्यस्तो ठाउँ हो। यहाँ एकदम एक्सिडेन्ट भइरहेको छ। यहाँ माथि चाहिँ मान्छेहरू लिएर स्ट्यान्ड बाई राख्दो रहेछ होइन। यहाँ पानी सानी खाइयो हामी किनेर। हामी हिँड्नेको गाडी यही हो, रातो गाडीमा हामी जाँदा गर्मी छ यसरी। ल जाउँ जाउँ गुरुजी। अब ल हेर्नु, ल हेर्नु है कस्तो हालत हुन्छ यहाँ। यहाँ हेर्नु त, ल हेर्नु, ल हेर्नु त, निक्लिन नसकेर ल हेर्नु, ल हेर्नु, belakang dia।
Hah?
Gak usah tunggu lah, kita ngapain tunggu, dia nggak turun. Dia ada remnya.
Turun turun itu turun। ल हेर्नु त्यस्तो ठाउँ एकदम के लोड गाडीसँग आउँछ। हो हो, झन् त्यसमा चाहिँ ब्रेकहरू फेल भयो भने खतम हुन्छ। ल हेर्नु sudah belakang dia।
Antum salahkan itu mau makan. Belakang begitu tuh.
यस्तो गाडीहरू पनि फेरि त्यस्तोमा हाल्ने रहेछ कि, फर्कियो त गाडीमा। जाउँ जाउँ bang, sudah.
Hah?
जाउँ sudah.
Dia tarik tadi, yang dipotong itu tadi.
Oh iya dipotong ya kan?
धेरै डेन्जर ठाउँ रहेछ कि गाइस यहाँ।
एकदम धेरै।
ठुलो ठुलो अब लोरीहरू, यो तेलहरू फुल फुल लोड भएर आएको हुन्छ नि, त्यो कारणले गर्दाखेरि पनि अलिक गाह्रो हो कि हुने यो बाटोहरू डेन्जर एकदम। यहाँ चाहिँ धेरै भिडियोहरू भेटिन्छ कि, धेरै भिडियोहरू भेटिन्छ यसरी एक्स भएको। तपाईँहरू देख्न सक्नुहुन्छ सबै तेलहरू छ यतातिर, तेल घारी मात्रै, यता पनि तेल घारी मात्रै हो। यी अलि डाँडातिर आए जस्तो लाग्यो मलाई। यो हो गाइज कोता पिनाङ, हामी यहाँ आइपुगेका छौँ। तपाईँहरूलाई ठाउँ ठाउँको नाम पनि बताउँदै गर्छु मैले। तपाईँहरू कोही भिजिटको लागि आउनुभएको छ बालीतिर भने पनि आउनुहोस् यतातिर, राम्रो छ डुमै, राम्रो राम्रो कल कारखानाहरू छ यहाँ, राम्रो राम्रो ठाउँहरू छ यहाँ, राम्रो राम्रो नासी गोरेङहरू छ यहाँ, जे पनि पाइन्छ तपाईँहरूलाई। पुरै स्याङ्जा लिकान छोलेर बसन्त तामाङले हामीले तपाईँलाई मिठो मिठो नासी गोरेङ पनि खुवाइदिन्छौँ। गाउँको नासी गोरेङ खाने हो कि सहरको खाने हो कि, गाउँको नासी काम्पुङ भन्छ, नासी गोरेङ काम्पुङ होइन, सहरको चाहिँ नासी गोरेङ सिटी भन्छ। त्यस्तो त्यस्तो नासी गोरेङहरू हुन्छ यहाँ है। ल हेर्नुहोस् त यतातिर, यी बाटोको बिचमै रोकेर यहाँको मान्छेहरूको त्यति अलिकति उस पनि छैन कि, यस्तो हाइवे छ बाटोको बिचमै त्यत्रो ट्रक रोकेर सामान झार्दैछ, यसो साइडमा लगाएर गर्ने पो हुन्छ। यहाँको मान्छेहरूको बुद्धि नै हुँदैन के। हामी चाहिँ यहाँ आइएको छ खाना खाउँ भनेर, यो ठाउँमा खाना खाँदैछौँ। जाने उतातिरबाट हो, आएको यो बाटो हो, र अब यहाँ चाहिँ खाना खाँदैछौँ हामी। यो खाना चाहिँ यहाँ सर राखेको छ, देख्न सक्नुहुन्छ। के खाने हो भनिदिनु त मलाई, के खाने यार? आयाम बाखर आएर त भनेको।
Ayam bakar nggak ada? Ayam goreng.
Ayam goreng bisa। खानाहरू यहाँ टन्नै छ गाई, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
Ayam gorengnya di dua ya dua.
गाडीमा बस्दा बस्दा थाकियो। Sini lah, Pak.
Gak apa-apa. Ambillah situ, duduk situ. Penting pas salah.
ल हामी चाहिँ खाना खाँदैछौँ। यो पापड छ, भात छ, अनि यो साग छ, अनि यो मासु चाहिँ एक पिस छ। ल बसन्त दाइले फेरि मासु धेरै लिनुभएछ, टन्नै खाने अरे। खाँदैछन् बुढा। हात धुने चाहिँ यहाँ कटौरामा पानी हुन्छ है, यसरी धुने हो हात, अनि चाहिँ खाने हो। Makan, makan. बनाउनु न।
हेर्नुहोस् गाइस,
यहाँ चाहिँ रेलको बाटो, फेरि गाडीले कस्तो राम्रो, एकैछिन पनि रोकेन के डाम्नाले फेरि सुइकाइहाल्छ।
Kuning saja kenapa?
रेलको बाटो झन् देखाउनु पर्यो भनेको। यो ठाउँलाई चाहिँ भन्दो रहेछ एकमा 12। ल हेर्नुहोस्, घाम अस्ताउन अस्ताउन लागिसकेको छ। बिहान 6 बजे हिँडेको हामी, हिँडेको पनि तपाईँको 6 7 12 घन्टा हुन लागिसक्यो होला हौ गाँठे, हिसाब गऱ्यो भने त 10-12 घन्टा भइसक्यो। हामी पुग्न अझै पनि लाग्छ 6-7 घन्टा लाग्छ अझै पनि। पाटिसक्यो शरीरहरू, जाँदैछौँ जाँदैछौँ सरर जाँदैछौँ। सुमन भ्लगहरू हेर्दै गर्नुहोला, पुरा हेर्नुहोला। लास्टमा के भनेछु भन्दा मैले मेरो भिडियो हेर्ने जति सबैजनालाई I love you, कतिको पुरा हेर्नु हुँदो रहेछ भिडियो भन्ने कुराहरू। यो I love you जसले लेखेर कमेन्ट गर्छ उसलाई मैले थाहा हुन्छ कि उसले मेरो भिडियो हेरेको रहेछ भनेर एउटा युट्युब च्यानल खोलेर दिन्छु मैले। ल ल हेर्नुहोस् त कति राम्रो मस्जिद छ यहाँ। मस्जिदहरू मान्छेहरूको घर गतिलो हुँदैन, तर मस्जिद मठ मन्दिरहरू मस्जिदहरू राम्रो राम्रो बनाउँछ कि गाइज यहाँ। हेर्नुहोस् त कस्तो राम्रो बनाएको छ।
इन्डोनेसियाको अरू त त्यस्तै हो गाइज, यहाँको मान्छेहरू पनि बोलीचालीमा राम्रो हो, सहयोग चाहिँ गर्दैनन्, सहयोगी मनको हुँदै हुँदैनन्, बोलीचाली चाहिँ राम्रो हो। यतातिर देख्न सक्नुहुन्छ तपाईँले। हामी चाहिँ कुन ठाउँमा आयौँ दाइ? यो कुन ठाउँ हो दाइ? अब यो ठाउँको नाम चाहिँ थाहै छैन। यो पनि ठुलै सहर रहेछ गाइज। यहाँ त छुप्प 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 बिचबिचमा सहरहरू भेटिन्छ कि गाइज, हाम्रो जस्तै के अरे थानकोट काटेर आएपछि त्यहाँबाट धादिङ, धादिङबाट फेरि त्यहाँबाट उता मलेखु, मलेखुबाट के के भन्दै हामी गइन्छ नि त, पोखरा हुँदै स्याङ्जा हुँदै गइन्छ के अरे, त्यस्तै छ के यहाँको पनि। ठुलो ठुलो सहर छ, नाम के के हो थाहै छैन। अब तपाईँहरूलाई देखाउन कोसिस गरेको छु। यो ठाउँको नाम के हो त?
त्यो ठाउँको नाम त अनि कोता पिनाङ भनेको हो नि त।
दुईचोटि कोता पिनाङ भयो त।
यो पछाडिको हो, एकनाबारा हो नि।
हो,
कोता पिनाङ हुँदै एकनाबारा हुँदै आएको नि त।
ल ल गाइज, हामी त जाँदैछौँ, रमाइलो छ जे होस्। लाइक कमेन्ट सेयर गर्नुहोस्, सुमन भ्लगलाई नबिर्सनुहोस्, सबैजनाले माया गर्नुहोस्। अनि सबैजनाले I love you भनेर स्याङ्जाली कान्छोको तालुमा I love you भनेर 5 चोटि लेख्नु होला कमेन्टमा है सबैजना। ल लभ you all भन्दै मैले भिडियो बनाउँछु। अनि सबैजनालाई लभ you, जय नेपाल, जय गोर्खा, जय नेपाल, जय बहादुर, सबैजनालाई लभ you all. बसन्ते बुढोले पनि यता अगाडि बसेर भकभकाउँदै भिडियो बनाउँदैछन् गाइज। खालि मैले भिडियो बनाएको बेलामा बुढोले अगाडि क्यामेरा तर्साउँछ। ल हेर्नुहोस्, यहाँ पनि मस्जिद छ, यहाँ पनि मस्जिद छ। यता त पाइलै पछि मस्जिद हुन्छ के गाइज। हेर्नुहोस् त कति बाक्लो सहर छ यो। इन्डोनेसिया यति ठुलो छ कि नेपालभन्दा 13 गुणाले ठुलो छ है। आचे जुन मेरो ससुराली भएको जिल्ला त हाम्रो नेपाल जत्रै छ लगभग। तपाईँहरू आफै हिसाब गर्नुहोस्। अब विश्वकै सबैभन्दा धेरै टापु भएको देश हो यो इन्डोनेसिया हैन। अनि विश्वको सबैभन्दा धेरै मुस्लिम समुदाय भएको देश पनि हो यो इन्डोनेसिया। र जे होस्, इन्डोनेसियामा हिन्दू मुस्लिम जो जो भए पनि आफ्नो धर्म मान्ने र यहाँ कहिले पनि यिनीहरू कस्तो कानुन चाहिँ यहाँको ठिकै छ क्या गाइज। कहिले पनि चियो चर्चो गर्दैन कसैको पनि, अनि अर्काको घरमा पनि जाँदैन, अर्कालाई दुःख परे पनि यहाँ फेरि सहयोग पनि गर्दैन कसैले। आफ्नो गर्ने आफ्नो खाने, अरू जाओस् भाँडमा हो क्या यहाँको मान्छेहरू। ल हेर्नुहोस्, रमाइलो छ ठाउँ। सुमन भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? लाइक कमेन्ट सेयर गर्दै गर्नुहोला। यस्तै यस्तै भ्लगिङहरू सुमन भ्लगमा आउँछन्, सपोर्ट गर्नुहोला सबैजनालाई। Love you. ल लास्टमा I love you टक्लै भनेर जसले लेख्छ त्यसले म बुझ्छु कि भिडियो पुरा हेरेको रहेछ, उसलाई एउटा युट्युब च्यानल खोलेर दिनेछु मैले। हाम्रो बसन्त तामाङलाई जसरी मैले युट्युब च्यानल खोलिदिएको थिएँ, काम चाहिँ तपाईँहरूले गर्ने हो है। राम्रो मोनिटाइज हुने युट्युब च्यानल खोलेर म तपाईँहरूलाई दिनेछु। जसले यो भिडियो पुरा हेरेरै कमेन्ट गर्छ उसले पाउँछ फेरि है। लास्टमा के भनेको थिएँ, टक्लेको निधारमा I love you भनेर लेख्नु पर्यो है त। ल सबैजनालाई लभ you. आफ्नो ख्याल गर्दै गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। घरको काम र अब बुढीलाई भेटेर माया गरेर दुई तिन चुप्पा खाएर फर्केपछि अनि फेरि घरको अपडेटहरू दिँदै गरौँला। स्याङ्जाली कान्छोलाई हेर्दै गर्नुहोस्, बसन्त तामाङलाई हेर्दै गर्नुहोस्, फलफुलहरू पनि हेर्दै गर्नुहोस्। यता बाटो बाटोको तरुनीहरू छन् भने पनि हेर्दै गर्नुहोला है। मैले त देखाएको छैन भिडियो, अब गाडी स्पिडमा छ। तपाईँहरूले भिडियोमा हेर्नुभएको छ भने कमेन्ट सबै गर्नुहोला। त्यही भएर लभ you all भन्छु। जय नेपाल सबैजनालाई, जय गोर्खा, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। ल हामी छिर्दैछौँ अब मेडेन साइडतिर, बाँकी अपडेटहरू दिँदै गरौँला है, हेर्दै गर्नुहोस्।